यहाँ तपाईँहरूले के गर्नुहुँदैछ?
नमस्ते, म रबिन खड्का, बाख्राकोट निवासी। र विशेष अब यहाँनिर बाख्राकोट कोरोना भाइरस प्रोटेक्सन जुन एउटा कमिटी बनाइएको छ, त्यसको अन्तर्गत आज हामीले यहाँनिर 7 तारिकदेखिको जुन प्रकारले आज हामीले लकडाउन गरेको छौँ, यहाँनिर तपाईँहरूले देख्नुहुन्छ। र त्यसको लागि चाहिँ हामीले के छ भनेदेखिको गाउँमा हामीले प्रत्येक गाउँमा गएर सर्वे गऱ्यौँ। प्रत्येक गाउँमा सर्वे गर्दाखेरि कतिवटा यस्तो घरहरू पनि हामीले भेट्यौँ जुन घरमा एकदम अन्नको एउटा दाना पनि छैन र कतिजना असहाय छ, आफूले खाना बनाउनु सक्दैन, त्यस्तो व्यक्तिहरू पनि हामीले देख्यौँ, जो तपाईँहरूलाई हामी अपडेट दिन्छौँ, भिडियोसहित तपाईँहरूलाई देखाउनेछौँ। र साथमा हामीलाई अब अलिकति डोनेसनको खाँचो परेको हुनाले गर्दाखेरि हामीलाई धेरै मान्छेहरूले हामीलाई डोनेसन पनि गर्नुभएको छ र म उहाँहरूको नाम चाहिँ अलिकति तपाईँलाई मिडियाको द्वारा म तपाईँहरूलाई जानकारी दिन चाहन्छु। र रबिन खड्का डाँडा लाइन 1000, काजीराम शर्मा 1000, अजित छेत्री 1000, सुदर्शन थापा 1000, रन्जित मिन्ज 1000, निर्मल प्रसाद शर्मा 1000, रुपेन तामाङ 1000, समीर तामाङ 1000, विवेक कुमार महत 1000, राजेश छेत्री 1000, राजु रोका 1000, सलिना छेत्री बाख्राकोट 2500, प्रेमजित सिंह फ्याक्ट्री लाइन बासामा हुनुहुन्छ 1500, ज्ञानु रसाइली 500, छोद्रक तामाङ 500 सौगाउँबाट, गोपाल बाहुन 100 रुपियाँ दिनुभएको छ। त्यसरी नै बस्तीको ग्यास डिलर हुनुहुन्थ्यो, उहाँ पनि यहाँ स्वयं आएर र उहाँले यो बुझ्नु खोज्नुभयो र बताउँदाखेरि उहाँले पनि 500 रुपियाँ दान गर्नुभयो। त्यसरी नै हाम्रो खड्के काका आश्रम लाइन 500, नागेश्वर प्रसाद शर्मा, नागेश्वर प्रसाद बरगाजका उहाँले पनि 1000 रुपियाँ हामीलाई अहिलेसम्म दान प्राप्त हामीले गरिसकेका छौँ। त्यसरी नै तपाईँले यहाँनिर हामीलाई जो खाना बनाउँदाखेरि हामीलाई सब्जीको जरुरत पर्छ, त्यो सब्जी पनि हामीलाई दान गरिएको छ। र जो ओद्लाबारीबाट आउनुहुन्छ जाकिर भाइ, उहाँले पनि 53 किलो आलु, बन्दाकोपी 35 किलो र फुलकोपी 5 किलो, स्वरूप छेत्री जो उहाँको दोकान छ, उहाँले एक प्याकेट राइस र 3 किलो खाने तेल र त्यसरी नै बिट्टु अग्रवाल 5 किलो तेल साथै 3 किलो दाल र सुरज प्रसाद उहाँले 30 किलो आलु दिनुभएको थियो। मुकेश शर्मा 1 केजी तेल अनि सब्जी र मसलाहरू उहाँले अहिलेसम्म हामीले दान प्राप्त गरिसकेका छौँ। जो कि यो हामीले टोटल बाख्राकोटको लागि जो असहाय व्यक्ति छ, जसको घरमा खानापिना एकदम पाकेको छैन, पकाउनु सकेको छैन, त्यस्तो व्यक्तिहरू, असहाय व्यक्तिहरूको लागि चाहिँ यो हामीले डोनेसन गरेर उहाँहरूलाई हामीले पार्सल गरेर घर घरमा लगेर यो खानाहरू वितरण गरिरहेका छौँ। र यही जानकारी तपाईँहरूलाई दिनु थियो र तपाईँहरू पनि आएर सहयोग गर्नु सक्नुहुनेछ। म यो फेसबुक माध्यमद्वारा तपाईँहरूलाई यही आह्वान गर्दछु। सबैलाई धन्यवाद।